हाम्रो स्कुलमा भिडियो एडिटिङ कोर्स सिक्नको लागि जोडिने सम्पूर्ण मित्रहरूलाई welcome. यसभन्दा अगाडिको क्लास तपाईँले राम्रोसँग लिनुभएको होला र राम्रोसँग हेरेर सिक्नुभएको होला भन्ने हामीले आशा राखेका छौँ। आज हामीले ट्र्याकमेट कीको बारेमा सिक्नेछौँ। यो एकदम महत्त्वपूर्ण इफेक्ट हो है। अब ट्र्याकमेट की भनेको के हो भने एउटा भिडियो अथवा फोटोलाई अर्को लेयर जो मेट लेयरको सेप वा ब्राइट अनुसार ट्रान्सपेरेन्ट कटआउट बनाउने एउटा इफेक्ट हो। हामीले अब सजिलो तरिकाले कसरी बुझौँ भने ट्र्याकमेट की भनेको एउटा लेयरलाई अर्को लेयरको ट्रान्सपेरेन्सी कन्ट्रोल गर्न प्रयोग गरिने अब इफेक्ट हो है त। विशेष गरी हामीले ट्र्याकमेट कीको प्रयोग मास्किङको लागि प्रयोग गर्न सक्छौँ। जस्तै मास्किङ भनेको ब्याकग्राउन्डबाट चाहिँ अब्जेक्टलाई अलग गर्नको लागि है। अनि टेक्स्ट टेबलको लागि पनि प्रयोग गर्न सक्छौँ। जस्तै टेक्स्ट वा सेपभित्र हामीले भिडियोलाई फिल गर्नको लागि, इफेक्टहरू हाल्नको लागि, अनि ग्लो इफेक्टहरू जस्ता हामीले विभिन्न इफेक्टहरू, भिडियो इफेक्टहरू बनाउनको लागि हामीले ट्र्याकमेट कीको प्रयोग गर्ने गर्छौँ। यसको सामान्य परिभाषा जानकारीहरू लिनुभयो। अब हामी प्र्याक्टिकल्ली हेरौँ र सिकौँ है त। मैले प्रोजेक्ट खोलेँ। मैले यहाँ केही PNG file राखेको छु, हाम्रो स्कुल भनेर लेखेको छु सेतो अक्षरमा है। यहाँ तपाईँले PNG, PSD र JPG फाइलहरू कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा तपाईँले सिकिसक्नु भएको छ। यदि तपाईँले हेर्नुभएको छैन भने त्यो क्लासलाई हेर्नुहोला। सबैभन्दा पहिला मैले यसलाई टाइमलाइनमा तानेँ है त, मैले भिडियोमा तानेँ। अब हामीले इफेक्ट लगाउनुभन्दा अगाडि के बुझ्नुपर्ने जरुरी छ भने हेर्नु त, यो मैले हाम्रो स्कुललाई मैले V2 मा राखेको छु। तपाईँले V2 मा, V3 मा जुनमा पनि राख्न सक्नुभयो। यो भनेको मेट लेयर हो। यो हाम्रो जहिले पनि माथि हुन्छ, मेन लेयरको माथि राख्नुपर्ने हुन्छ। अब यो तल्लो भागमा चाहिँ तपाईँले के हुन्छ, मेन भिडियोलाई, एक्चुअल भिडियो फोटोलाई हामीले यसमा राख्छौँ है त। यो मेन लेयर। अब मैले कुनै एउटा भिडियो खोजेँ है, कहाँ छ, ल मैले यसलाई टिपेर यसलाई यहाँ तल्लोमा राखेँ है त। हेर्नु त, यो मैले फोटो राखेको छु, यो JPG photo हो। यो भनेको मेन लेयर हो हाम्रो। यसमा हामीले के राखेका छौँ, पूर्ण रूपको भिडियो वा फोटो राखेका छौँ है। अब हामीले इफेक्ट लगाउने भनेकै यही मेन लेयरमा हो। यो मेन लेयर हो, यो मेट लेयर है। यो मेन लेयर भनेको अब यसमा हामीले ट्र्याकमेट की भन्ने इफेक्ट लगाउनु पर्ने हुन्छ। क्लिक गर्नुहोस् इफेक्टमा। इफेक्टमा कलर तपाईँले यहाँ मेट की भनेर पनि सर्च गर्न सक्नुहुन्छ, ट्र्याकमेट की है, MATTE। हेर्नु त, मेट भन्न छ तपाईँको यहाँ ट्र्याकमेट की भन्ने आयो। यदि तपाईँले नाम कन्फ्युज भयो भने तपाईँ सिधै केमा जानुहोस्, भिडियो इफेक्टमा गएर तपाईँको हेर्नु त यहाँ तल किङ भन्ने छ, किङमा गएर तपाईँले ट्र्याकमेट की भन्ने अप्सन छ, यसलाई टिपेर ल्याएर यहाँ राखिदिनुहोस् है। इफेक्ट लाग्यो। हेर्नु त यहाँ ट्र्याकमेट की भनेर इफेक्ट देखायो इफेक्ट कन्ट्रोलमा है। अब तपाईँले हामीले इफेक्ट हाल्दा पनि यहाँ देखिएको छैन, किनभने केही सेटिङ पनि गर्नुपर्ने हुन्छ है त। यो हाम्रो मेन लेयर भयो र हाम्रो यो भनेको माथिको चाहिँ के हो, यो मेट लेयर हो है त। अब हाम्रो हो यही यो माथिको मेट लेयर जो हाम्रो स्कुल लेखेका छौँ, यो हाम्रो मेट लेयर हो। यही मेट लेयरको आधारमा नै हाम्रो यो मेन भिडियो छ नि, यो जो मेन भिडियो, यसको आधारमा यो माथिको मेटको आधारमा यो तल्लो भिडियोलाई के गर्छ, ट्रान्सपेरेन्सी दिन्छ है त। अब हामीले हेरौँ, यो इफेक्ट सेटिङ मिलाउँ। हेर्नु त यहाँ तपाईँको सबभन्दा माथि यहाँ मेट छ हो, मेट। अब हामीले मेटमा क्लिक गरेर यहाँ नन छ, यहाँ ननमा हेर्नु त यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न सक्नुहुन्छ भने त भिडियो 2 र भिडियो 3 देखियो। अब तपाईँले के बुझ्नु जरुरी छ भने जहिले पनि हाम्रो मेट भनेको यो मेन भिडियो छ नि, यो लोवर लेयर, योभन्दा माथि राखिन्छ है त। अब हाम्रो हेर्नु त मेट केमा छ, भिडियो हेर्नु त यहाँ V2 मा छ हो। हामीले त्यही भएर अब V2 select गर्नुपर्ने हुन्छ मेटमा। अब हेर्नु है, मैले तल्लोमा क्लिक गरेँ। अब ननको ठाउँमा मैले के गर्छु, यहाँ मेट छ, ननको ठाउँमा मैले हेर्नु V2 video 2 मा क्लिक गर्छु। ल हेर्नु त अब देख्नुभयो, यो के भयो तपाईँको मास्क गर्यो है। तपाईँको सबै सिन हटाएर यही सेतो भागको मात्रै मास्क गर्यो है। अब एकछिन मैले अलिकति यसको साइज ठुलो गराउँछु, देखेन, अलिकति तल सारिदिन्छु है। हेर्नु यो जता सार्नुहुन्छ नि जहाँ त्यही भागको तपाईँको सिन यसमा आएर बस्छ। हेर्नु त, ल मैले बिचमा राखिदिन्छु। ओके, ल हेर्नु, अब V3 गर्नुभयो भने हेर्नु त के हुन्छ, फेरि केही नै हुँदैन। हेर्नुहोस्, इफेक्टै लागेन है। किनभने तपाईँले V3 select गर्नुभयो नि त, V3 त होइन यो हाम्रो मेट त हामीले यहाँ राखेका छौँ। यदि तपाईँले यसलाई टिपेर फेरि यहाँ राखिदिनु, माथि सारिदिनु त ल, फेरि लागिहाल्छ है। हो, त्यही भएर एउटा मेट यो ट्र्याकको पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले है त। अब मैले तल सारे पनि लाग्दैन, हेर्नुहोस् किन लागेन, किनभने तपाईँको यो इफेक्टमा मेन लेयर छ, त्यसमा तपाईँले भिडियो 3 सिलेक्ट गर्नुभएको छ मेटको लागि। मेटको लागि हामीलाई भिडियो 2 चाहियो, किनभने हाम्रो यो मेट V2 मा छ है, त्यही भएर V2 click गर्नुहोस् हो। अब मैले यस सबैलाई टिपेर एकचोटि अल्टसँग माथि सार्छु है।
हेर्नु त अब फेरि हरायो। किन हरायो, किन हरायो भने तपाईँको हेर्नु त यो V4 छ के, मेट भनेको भिडियो 4 छ ट्र्याकमा, भिडियो 4 हेर्नुहोस्, योभन्दा 3 भन्दा माथि 4 छ, 4 क्लिक गर्नुहोस्, अब फेरि लाग्छ है। अब फेरि मैले यसलाई तल सार्छु यता एकछिन, तपाईँको तल सार्न साथ हेर्नु त अब फेरि हरायो। फेरि के गर्नुहोस्, क्लिक गर्नुहोस्, अब तपाईँको योभन्दा माथि कति V3 select गर्नुपर्ने हुन्छ, V4 छ, V3 लाग्यो होइन। यसरी तपाईँले ट्र्याकको पनि ख्याल गर्नुपर्ने हुन्छ है त। ल एउटा यो यसलाई टिपेर यहाँ तल राखिदिन्छु है एकछिन, यो लामो मैले यसलाई फालिदिएँ। ल हेर्नुहोस् है, यो भनेको ब्याकग्राउन्ड हो, थाहा पाउनुभयो होइन। यो रिप्लेस गर्न तपाईँले पहिला सिकिसक्नु भएको छ। यो फुटेजलाई यसको ठाउँमा रिप्लेस गर्नको लागि तपाईँ अल्ट दाब्नुहोस्, अल्टसँग यसरी यो यसरी ड्र्याग गर्नुहोस्, यो ठाउँमा ल्याएर छोडिदिनुहोस्, अल्ट दाबिराखेर चेन्ज भयो। ल हेर्नुहोस् हो, यसरी तपाईँको अक्षरमा इफेक्ट लाग्यो। नर्मली होला, मैले केही पनि गरेको छैन यो चेन्ज गर्नलाई है। यो मैले इफेक्ट, यो मैले भिडियो मात्रै चेन्ज गरेको यो है त, मेन भिडियो चेन्ज मात्रै गरेको। अब हेर्नु अल्टसँग दाबेर फेरि यसमा रिप्लेस गर्नुहोस्। यो चेन्ज गर्ने स्टाइल तपाईँले जानिसक्नु भएको छ, सिकिसक्नु भएको छ। ल मैले हेर्नु यसलाई अल्टसँग दाबेर यहाँ छोडिदियो भने रिप्लेस हुन्छ कि त्यो पहिलेको मेन भिडियोमा है। ओके ल, यसरी तपाईँले इफेक्टहरू चेन्ज गर्न सक्नुहुन्छ है। यो मैले ब्याकग्राउन्ड चेन्ज गरेको, यो भनेको ब्याकग्राउन्ड हो तपाईँको, यो भनेको तपाईँको मेन एक्चुअल भिडियो लेयर हो। अनि यसैमा हामीले इफेक्ट लगाएका छौँ। ल एकचोटि मैले यसलाई यो सिन चेन्ज गरिदिन्छु है त, पछाडिको सिन। अनि यसमा पनि मैले सिन चेन्ज गरिदिन्छु, नभए ल मैले यसमा यो चेन्ज गरिदिन्छु। ल हेर्नु त हाम्रो स्कुल है। ल हेर्नु त मैले यो चेन्ज गरिदिन्छु फेरि, यस टिपेर यसरी सारिदिनुहोस्, हेर्नु चेन्ज हुन्छ यसरी है। अब थाहा पाइहाल्नुभयो होइन, यसरी तपाईँले अक्षरभित्र इफेक्टहरू राख्न सक्नुहुन्छ। ओके साथीहरू, आजको क्लास यति नै। यदि तपाईँहरूलाई हाम्रो क्लास मन परिरहेको छ भने प्ले स्टोरमा गएर हाम्रो स्कुल सर्च गरेर त्यसमा 5 स्टार दिन नभुल्नुहोला र मिठो मिठो कमेन्ट पनि राखिदिनु होला है त। हामी तपाईँहरूसँग यति आशा राख्दै आजको क्लासबाट बिदा हुन्छौँ। फेरि भेटौँला अर्को क्लासमा। Okay, bye.